नमस्ते। ल साथीहरू, सधैँ चाहिँ फेरि आज मुकबाङ भिडियो लिएर आएको छु है। अघि देखाइसकेको छु बगुँरको मासु अनि यो आगोमा पकाएको फेरि यत्रो ठुलो खन्तीमा देखिसक्नु भइसक्यो। ल ढिलो नगरी खानातिर लाग्छु है। ल स्टार्ट। ल सुरुमा यहाँदेखि फर्स्ट बाइट। ल हजुर, ल फर्स्ट बाइट भनेर खाएँ ल। मजाले।
मेरै बारीको साग मैले उमारेँ कि।
तर यहाँ लगाइहालेँ नि बालीको साग। यसो भनेको थिएँ क्या मेरो भ्युवर्सहरूले, तपाईँ त जहाँ जानुहुन्छ सबै ठाउँमा हरियाली बनाउनुहुन्छ अरे कमेन्टमा क्या। Thank you so much. साग टिपेको चाहिँ मेरो मेनु भ्लग्समा आउँछ है साथीहरू हो।
विन्टरमा पनि त्यस्तै बनाएको भन्छु म।
ओके ओके, तर मिठो भएछ है भेना, टेस्टी भएछ है।
हजुर। और दामी भयो।
साग आज बाबाले खानुभयो है साग चाहिँ। नेपाली चाहिँ अघि नुडल्स खानु भएर ठिकै खानुभयो।
आडे बाउ मुन्ने को मुन्ने।
मुन्या मुन्या।
आयो।
इचिलो चामा न चामा।
मुन्या मुन्या।
मुन्ने भनेको त बिरालो हो।
के भन्नु त मान्ने?
उकालो बाध्य चामा।
माङ माङ भन्नु छैन हुन्छ।
खतरा मिठो भएछ
मुन्ना।
मा त हुन्छ त।
मुन्ने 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 भनेर बिरालो होइन।
ल बिस्तारै।
ए हुन्छ हुन्छ, हजुर।
सक्यो। त्यो घोडेटारको रायोको साग र यो सुँगुरको मासु मिठो हुन्छ। घोडेटारको साग, रायोको साग घाँसको भारी जस्तो क्या तिलामा बटारिएको नि त्यो
कति मिस हुन्छ है त्यो त आमामा हो।
हुन्छ।
लेकको साग।
आज खालि घोटाएर पुग्नु पऱ्यो नि।
चेप्टो चेप्टो है।
सुकराजको बाउसँग माथि बजारमा लगेको थियो, 2-3 किलो कति मासु सुँगुरको किन्यो, अनि साग दुई मुठा, यत्रो यत्रो मुठा हो, यति लामो नि भारी बनाएर ल्याएको। अनि अब जेठानलाई मेजबान गरेको कति थोक हो कति खोज्ने, वरिपरि जम्मै थोक, घिउ दही दुध के के हो के के, पहाडको चलन त्यस्तो हुन्छ नि।
जेठान त मक्ख हो पहिलोचोटि गएको।
मानामा भरेको रक्सी किनेर खुवाउनु भयो, बदाम। सुकराजको बाबु ससुराली भनेपछि साह्रो माया गर्छ।
पहिला हो देपा।
25 सालमा हो, 25 सालमा छुट्टी आएको बेला हो।
ए 25 सालमा नेपाल पहिला
अब तँ यो जेठा छोरा के अरे कसो भन्थ्यो हाम्रो आमाले, के अरे जुन बुढो गोरु उयो बाटो हगुवा हो कि कसो भन्थ्यो मलाई त्यसो जेठा छोरा जुन मूल गोरु उही बाटो छेरुवा के भनेको बुझ्दिनँ, त्यसो
दाल।
कसलाई त्यसो भनेको तै जेठा छोरा भनेर
भन्थ्यो। मूल गोरु बाटो छेरुवा भन्थ्यो क्या मलाई कराउँदाखेरि।
किन
चुट्नु पनि चुटाइ पनि भत्तै खाएँ, कसरी चुटाइ खाएँ। पहिने उयो तिलारमा पहिनेको सिर्कुना भाँचेर तानमा बसिरहेको थियो आमा, तान मुनि बस्छ त्यो ऊ कपासको क्या टाढो काटेर चुइकेको चुइकेकै अब सानै थियो होला नि, कति 6-7 वर्ष, छ पनि होइन 5 वर्ष 3-4 वर्षको होला नि। अनि चुइकेको चुइकेको जा भित्र बास भात निकालेर खा भन्दा पनि नटेर्ने चाहिँ यसले त मलाई त भनेर निस्क्यो भाइ म कहाँ पुगेको पछि पछि गएर कानलै कानला फलान्दै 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 मलाई त के भेट्नु त भेट्नु, तर काबु बनाएर ऊ पनि स्याहाँ भएर भेट्टाएर कुटेको कुटेकै आमाले उहिले
बोजूले कुट्नुहुन्थ्यो अरे क्या देपालाई पहिला। कसले देपा कुट्नु? बोजूले? ए
बोजूले अरे हौ।
पहाडको त त्यत्रो कानला डिलहरू डङ डङमा फलान्छु होइन, म यत्रो फुच्चा आमा ठुलो त्यसो जान्दै खेल्दा
मलाई पनि त त्यही गरेको छ नि आमाले, मलाई पनि त्यही गरेको छ।
हो आमाले तँलाई कुटेको
आमा स्याहाँ भनेर नसकेर बान्ता कान्छालाई पक्रिएर लगाएको।
ए त भागिसक्यो नि त होइन र,
तर बन्ता कान्छाले यस्तो गरेर यसो गरेर हातलाई यसो गरेर यस्तो दिएर हाम फालेर पुरै।
भागी गइसक्यो। म त भागेको नि, भागे पनि कहाँ गयो नि, खेतेको खेतेको 6-7 घन्टा खेद्यो नि, कति असिन पछि भयो आमा हत्तु भयो, झन् साह्रो कुटेर कुटेर धुलै सिर्कुनै सिर्कुना जम्मै दिवाई सुन्थ्यो, सुनिरहेको थियो।
कहिले पनि बिर्सिँदिनँ म त्यो। पहाडमै त्यो बाउले चाहिँ कुन के गर्दा अरे, अलिक सानै होला त्यतिखेर चाहिँ, सोथे त्यो आगो फुक्ने ढुङ्ग्रोले हिर्काएर निलो बनाएर आमाले हतरत आएर उ गरेर पानी झम्केर बचायो भनेर भन्थ्यो। आमाले कथा गर्थ्यो। हाम्रो बाउसँग गरा मिल्थेन अरे क्या। अनि मलाई अलि हेर्नै सक्दैन अरे बाउले हिँड्थेन भनेर भन्थ्यो।
जेठा बाजे, जेठा बाजे कि कान्छा बाजेसँग?
हाम्रो बाउ चाहिँ
जेठा बाजे। ए
के अरे,
तपाईँले हेर्नु पाउनुभयो?
मदेखि माथिको दाजु खसेको अरे पनि कत्रो भएर जन्मेको अरे, खसेको टुकु टुकु हिँड्ने भएर निकै 3-4 वर्ष पालेर खसेको अरे।
देपा तपाईँलाई थाहा छैन हो बाजेको? बाजेको थाहा छैन हो? बाजे कस्तो थियो भनेर जेठा बाजे थाहा छैन हो?
मलाई के त अनि
बाउ, तपाईँको बाउ के जेठा अनुहार कस्तो छ भनेर थाहा छैन हो?
थाहा त बिरामीले त टिभीले यस्तो सुकिगएको थियो, अलिअलि याद छ।
ए
अनि त अर्को झन् त्यो हेमन्त
त्यो धरान झरिगएको बेला पद्मा र आमालाई चाहिँ छोडिराखेर आमाले मलाई मात्रै लिएर झरेको छ।
बेना बेना पुगेको खानु हो?
अँ त
म होइन, गाउँ चाहिँ पछि भएको हो कि।
त्यही भएर म छाला डढाउँछु के।
दिदी भुत्ला रहेछ।
म त गमगम खाइदिएँ,
म त अघि एउटा खाइहालेँ, उँधो सम्झेर, अदुवाको उँधो सम्झेर क्या।
म त खाएँ।
होइन हौ।
रेकर्डमा सुनिहाल्छु।
छ
25 सालमा घोरेताल पुगेको, पद्मालाई पुऱ्याउनु जाँदाखेरि, अनि त्यहाँदेखि पछि सतीसालेबाट फेरि गएको ऊ छविलालको गीत बुझाउनु उसमा के अरे खोकु गएको, खोकुबाट फेरि गोरु किन्नु जाँदाखेरि खोकुबाट फेरि त्यहाँ गएको क्या। त्यो पनि अनि
दामी। आम्मामामा।
खोकुले माइलाले छविलालको जेठा ससुराले।
ल साथीहरू हो, देपाको गफ जारी छ, त्यति भन्दै बिदा हुन चाहन्छु। Bye bye, please like subscribe गरिदिनु। बाई बाई, दामी भयो, बाई बाई।